के तपाईलाई अहिले पनि विश्वास छ कि जीटीएले चाहिँ हाम्रो पहाडको एजुकेसन सिस्टम राम्रो गर्नको निम्ति काम गरिरहेको छ भनेर? यदि तपाईहरुलाई लाग्छ भने चाहिँ तपाईहरु अहिले अलिकति भ्रमित हुनुहुन्छ या तपाईहरु नेताको चिप्ले बोलीमा चिप्लिसक्नु भएको छ। यस्तो काम केही गरेको छैन जीटीएले जसले चाहिँ हाम्रो पहाडको शिक्षा व्यवस्था राम्रो भएर जाओस् भन्ने। र हामीले बारम्बार भन्छौँ शिक्षा व्यवस्था राम्रो गर्नु हो भने, गुणस्तर बनाउनु हो भने शिक्षक नियुक्ति राम्रो हुनुपर्छ। र शिक्षक नियुक्तिको निम्ति रिजनल एसएससी को हामीले कन्सर्न युथले बारम्बार डिमान्ड गरेको र 1.5 वर्ष अगाडि रिजनल एसएससी आयो। कस्तो खालको रिजनल एसएससी आयो त्यो थाहा छैन हामीलाई। 1.5 वर्ष अगाडि रिजनल एसएससी आयो र 1.5 वर्ष पछिसम्म यो रिजनल एसएससीले नियुक्ति प्रक्रिया निकाल्न सकेको छैन। र तपाईलाई एउटा हाँसउठ्दो फ्याक्ट सेयर गर्न गइरहेको छौँ हामी कि अहिले पहाडमा नियुक्तिको निम्ति, पहाड क्षेत्रमा नियुक्तिको निम्ति चाहिँ ताँत लागेर चाहिँ के गरिरहेको छ, कोर्टमा अपिल गरिरहेको छ। यो कसको मास्टर माइन्ड हो? उसले भन्छ फेरि रिजनल एसएससी हामीले ल्याएको भन्छौँ जीटीए सरकारले, के को लागि ल्याएको रिजनल एसएससी, देखाउनुको लागि ल्याएको हो कि? र अर्कोपट्टिबाट फेरि नियुक्तिको निम्ति के गरिरहेको छ, कोर्टमा ताँत लाइन लागिरहेको छ। एनिवे कोर्टको कुरो कोर्टमा नै हेर्नुपर्छ, किनभने हामीलाई नै हाम्रो देशको संविधानले राइट दिएको छ, हामीलाई नै हाम्रो आमा बुवाले खाइ नखाइ पढाएको, हामी त्यही हिसाबले कोर्टमा यसलाई हेर्नेछौँ। तर जीटीए सरकारले के गर्दैछ, देखाउने दाँत अर्कै, चपाउने दाँत अर्कै। शिक्षा राम्रो गर्छु, शिक्षा राम्रो गर्छु भन्छ, कसरी शिक्षा राम्रो गर्नुहुन्छ? जबसम्म एउटा फिल्टर वेबाट नियुक्ति हुँदैन, फिल्टर वेबाट एउटा शिक्षक त्यहाँनिर पुग्दैन भनेपछि तपाईँहरूले कसरी शिक्षा राम्रो गर्नुहुन्छ? नभए त पहिलाबाटै त्यस्तो हुने भए त शिक्षा राम्रो भएर जाने थियो त। यो जीटीएले गर्नेवाला केही छैन, यो चाहिँ हामीले रात राखेर बस्नुपर्छ। र हाम्रो साथीभाइहरूलाई जसकोमा बीएड छ, क्राइटेरियामा छिर्नु हुँदैछ, तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, जीटीएले तपाईँको हातमा आएर अगाडि ल्याएर केही राखिदिनेवाला छन्। जबसम्म तपाईँ हामी एक भएर अगाडि लड्दैनौँ तबसम्म चाहिँ यो जीटीएले गर्नेवाला केही छैन। मुखले भन्छ तर गर्दैन। र यसको निम्ति तपाईँ हामी एक हुनु जरुरत छ। यदि तपाईँहरू पनि आफ्नो दममा विश्वास राख्नुहुन्छ भने, आफ्नो कम्पिटिसनमा विश्वास राख्नुहुन्छ भने चाहिँ, आफ्नो शिक्षामा विश्वास राख्नुहुन्छ, आउनुहोस्। हामी कन्सर्न युथ अफ हिल्सले चाँडै नै एउटा प्रोग्राम फ्याल्नेवाला छौँ र यो प्रोग्रामले हाम्रो आउँदो शिक्षा नियुक्ति प्रक्रियामा कसरी काम गर्नुपर्ने भन्ने कुरो तपाईँहरूलाई हामी साझा गर्नेवाला छौँ। यहाँनिर जीटीएलाई गाली गरेर जीटीएलाई भनेर मतलबै छैन। उनीहरूलाई चाहिँ शिक्षाको कोर मिनिङ पनि थाहा छ छैन यिनीहरूलाई, हामी त्यही प्रकारले हेर्दैछौँ अहिले चाहिँ। तर हामी एउटा युवा भएपछि हाम्रो पनि रेस्पोन्सिबिलिटी हो हाम्रो क्षेत्रको शिक्षा राम्रो बनाउने, किनभने शिक्षा राम्रो भने समाज राम्रो हुन्छ, समाज राम्रो भने जाति राम्रो हुन्छ, होइन? र हामी हाम्रो युथहरूलाई अपिल गर्न चाहन्छौँ। र साथसाथै हाम्रो खट्ने जसले अगाडिदेखि स्कुलमा खटिरहेको छ उहाँहरूले पनि हाम्रो निम्ति बोलिदिनु बोलिदिनु भन्नुहुन्छ, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू पनि हामीसँग आउनुहोस्, अगाडि आउनुहोस्। तपाईँहरूको निम्ति पनि एउटा गोल्डेन अपर्च्युनिटी छ। तलनिर रिजनल एसएससीले योपालि 10 मार्क्स एक्सपिरियन्सको बेसिसमा दिँदैछ र तपाईँहरूले पनि एक्सपिरियन्सको बेसिसमा मार्क्स पाउनुहुन्छ यदि भोलिको दिनमा तपाईँहरूले पनि राइट वेबाट नियुक्ति प्रक्रियाको डिमान्ड गर्नुभयो भने। र आउनुहोस्, हामी सबैजना लडेर हाम्रो शिक्षा व्यवस्था पनि सुधारौँ र हाम्रो जुन अपर्च्युनिटी छ, हाम्रो राइट छ, यसको पनि हामीले के गरौँ, युटिलाइज गरौँ।